ओम शान्ति। हामी सुन्दैछौँ भगवानको यो प्रेम पत्र। आज परमात्माले विशेष भन्नुभएको छ, मीठे बच्चे, मेरा प्यारा बच्चाहरू, यो रहस्य सबलाई सुनाऊ। आबु सबैभन्दा ठुलो तीर्थ हो। स्वयं भगवानले यहाँबाट सबैको सतगति गर्नुभएको हो। भनिन्छ अरू तीर्थ बार बार, गंगा सागर एक बार। त्यसो अन्य तीर्थ जतिसुकै बार बार गरे पनि गंगा सागरमा एकचोटि गर्यो भने सबै पुरा हुन्छ भनिएको छ। हो त्यस्तै ज्ञान सागर परमात्मा पिताको अवतरण भूमि माउन्ट आबु राजस्थान हो, जहाँ स्वयं परमपिता परमात्मा धरतीमा अवतरित भएर मनुष्य आत्मालाई परिवर्तन गरेर मनुष्यबाट देव समान बनाउनेको कार्यमा लाग्नुभएको। यो तीर्थ महान तीर्थ हो। जो पनि एकपटक जानुहुन्छ उसमा अमिट छाप रहेको हुन्छ। माउन्ट आबुको आफ्नै प्रकारको महिमा छ। जो मधुबन जहाँ मधु यानि मह जस्तै मिठो बनाउनेको यो वन हो, जहाँ परमात्माको अवतरण हुन्छ। यहीँबाट नै परमात्माले सद्गति गर्ने कार्य गर्नुहुन्छ। सम्पूर्ण मनुष्य आत्माको गति र मति दिने कार्य परमात्माले यहीँबाट गर्नुभएको छ। त्यसैले अरू तीर्थ जतिसुकै गरे तापनि एकचोटि माउन्ट आबु राजस्थान मधुबनमा जरुर, आबुमा जरुर हामी पुग्नुपर्ने हुन्छ। त्यसैले परमात्माले आज यही भन्नुभएको छ, यो सबैभन्दा महान ठुलो तीर्थ हो। र कुन चाहिँ एउटा कुरा मनुष्यले बुझ्यो भने यहाँ चाहिँ अलि भिड लाग्छ त भन्दाखेरिमा बाबाले जुन राजयोग सिकाउनु भएको थियो त्यो अहिले फेरि सिकाउँदै हुनुहुन्छ। र परमात्मा सर्वव्यापी हुनुहुन्न। जब मनुष्य आत्माले भगवान सर्वव्यापी यत्र तत्र सर्वत्र हुनुहुन्छ भनेर भनिदिएका छन्, तर भगवान सर्वव्यापी हुन्न। मनुष्य आत्माको एउटा भावना हो। जसरी एउटा महिलाले बाहिर बसेर रोटी पकाइरहनु भएको थियो, भित्र जानुभएछ, घिउ लगाउँछु, घिउ लिन जान्छु भनेर, त्यतिन्जेलसम्म एउटा कुत्ता आएछ र त्यो रोटी बोकेर गएछ। अनि महिला आउँदाखेरिमा त थालीमा या चाहिँ एउटा बाटामा त रोटी नै छैन। नदेखेपछि यसो हेरेको त कुकुरले झुन्डाउँदै लिएर गएको। अनि उहाँले भावनावश भन्नुभएछ, ए पख्नुहोस् पख्नुहोस् कुकुर भगवान, रोटीमा घिउ लगाएको छैन। अब सोचौँ के भगवान साँच्ची नै कुकुरमा आएर रोटी खानुभयो त? त्यो त कुकुरको आत्माले पो खायो। यस्तो भन्नु भनेको त सिधा सिधा अपमान भएन र परमात्माको? न उसको आत्माले खायो, तर कुकुरमै भगवानलाई आएर खानुपर्ने जरुरत के थियो? कोही मनुष्यमा आएर पनि त खान सक्नुहुन्थ्यो, या अन्य केही चिजमा आएर पनि त खान सक्नुहुन्थ्यो। कुत्ताले त बिष्टा खान्छ, अनेक चिज खान्छ, कि त्यसैमा आउनुपर्ने के जरुरत थियो? यो हाम्रो भावना मात्रै रहेछ के। त्यसैले परमात्मा सर्वव्यापक होइन कि परमात्मा त सर्वज्ञ हुनुहुन्छ, सब कुराको ज्ञाता हुनुहुन्छ। त हामीले नबुझेर भगवान यत्र तत्र सर्वत्र हुनुहुन्छ भनिन्छ। बाबा यस समयमा आबुमा आएर विश्वमा शान्ति स्थापन गर्ने कार्य गर्दै हुनुहुन्छ, जसको यादगार देलवाडा मन्दिर छ। कतिजना जानुभएको छ, पक्कै यहाँहरूले देख्नुभयो होला। आदिदेव चैतन्यमा बसेका छन्, जो चैतन्य देलवाडा मन्दिर हो। यो बुझ्यो भने आबुको महिमा हुनेछ र भिड लाग्नेछ। आबुको नाम प्रसिद्ध भएर धेरै बच्चाहरू फेरि यहाँ ज्ञान लिनको लागि आउनेछन् भनेर आज परमात्माले भन्नुभएको छ। र यसरी परमात्माको मधुर महावाक्य हामीले सुन्यौँ र परमात्मा भन्नुभयो, देही अभिमानी बन्नेको पुरा पुरुषार्थ तिमीले बच्चाले गर्नुपर्छ। यस्तो कहिल्यै नसोच कि भाग्यमा जे होला त्यही पाम्ला भनेर चाहिँ नसोच है भन्नुभयो। अनि भाग्य पनि बनाउने हाम्रो हातमा छ। ज्ञान सुनेर त्यसलाई स्वरूपमा ल्याउनु, यादको धारणा गरेर सेवा गर्नु, सबै महान तीर्थको महिमा सुनाऊ है भनेर आज परमात्मा भन्नुभयो। र वरदान आशीर्वाद दिनुहुन्छ, एक बाबा शब्दको स्मृतिद्वारा याद र सेवामा रहने सच्चा योगी, सच्चा सेवाधारी बन। हैन, एक बाबा शब्दको स्मृतिद्वारा याद र सेवामा रहने सच्चा योगी, सच्चा सेवाधारी बन भनेर आज परमात्माले भन्नुभयो।
र आज सुवाक्यमा बताउनुहुन्छ स्लोगनमा, परमात्मा रूपी ज्योतिमा स्वाहा हुने नै सच्चा पुतली हुन्। दीपावलीमा दियो बाल्दा कुनै टाढैबाट घुम्छन्, कोही अलि नजिक घुम्छन् र कोही चाहिँ दियोमा झम्मै हाम फालेका हुन्छन्। त्यस्तै भगवानका बच्चा पनि कोही टाढैबाट ठिक छ ठिक छ भन्नेवाला हुन्छ, कोही नजिक नजिक जाउँ क्या भनेर आउनेवाला हुनुहुन्छ भने कोही चाहिँ झम्मै समर्पित हुनेवाला हुनुहुन्छ। हो त्यस्तै तिमी पनि परमात्मा ज्योति, परमात्मा शिवमा समर्पित स्वाहा हुनेवाला तिमी सच्चा पुतली बन है भन्नुभयो। ओम शान्ति।